अनि त्यहाँदेखि हामीले के कुरा चाहिँ बहसमा ल्यायौँ भने यो देखिने सम्पदा मात्र होइन, होइन, अब हाम्रो जुन हामीले छुन सकिने सम्पदा मात्र होइन, हामीले देख्ने मात्र होइन, फिल गर्न सक्ने सम्पदालाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा आयो। र भक्तपुरमा चाहिँ दिवेशजीसँगै बसेका छौँ। हामीले चाहिँ त्यतिखेरको मौकामा चाहिँ यो एआई जजिरा र कुन एउटा टेलिभिजन च्यानललाई चाहिँ लाइभ गर्न लगाएर हामीले भक्तपुरको प्रमोसन सुरु गरेका थियौँ र भक्तपुरबाट देखाएको थियौँ हामीले देश चाहिँ हाम्रो ब्याक टु बिजनेस भइसक्यो, हामीले चाहिँ देशमा चाहिँ पर्यटक ल्याउन हामी अझ सक्षम छौँ भन्ने हामीले कुरा पेस गर्नको लागि गाई जात्राको मौका चाहिँ छोप्यौँ हामीले, होइन। भनेपछि त्यहाँबाट स्टार्ट गर्न खोजेँ मैले। हामीले बिल्कुल रूपमा चाहिँ भक्तपुर त्यो अर्थमा पनि धनी छ, समृद्ध छ। यहाँको चाहिँ हामीले तपाईँहरूले जुन लिस्टमा राख्नु भएको छ जुजुधौदेखि लिएर हाम्रो अनेक कुराहरू पनि भयो। त्यो सम्पदा जुन अब तपाईँहरूले यो औद्योगिक सम्पदा भन्नुभएको छ है, त्यो चिजहरू नै ठुलो हुन्छ क्या, मान्छेलाई हामीले देखाउन सक्यौँ भने चाहिँ त्यो कुरा नै लाई भक्तपुर सम्झिन्छ। भक्तपुरको चाहिँ हेरिटेज साइट दरबार स्क्वायर सँगसँगै त्यो अझ बढी प्रभावकारी हुनसक्छ, मान्छेको दिमागमा यहाँको दही बस्न सक्छ, यहाँको नाच बस्न सक्छ, रहनसहन बस्न सक्छ, होइन। यहाँको सम्पदा भनेर जुन हामीले उद्योगको कुरा गरेका छौँ, अघि चिउराको कुरा गऱ्यौँ, होइन, चामलका कुरा गऱ्यौँ, ती कुराहरू पनि जोडिन सक्छन्। हामीले देखाउनु पर्ने कुराहरू चाहिँ त्यहाँनिर रहन्छ र त्यो पार्टलाई प्रवर्धन गर्नको लागि चाहिँ सरकारी निकायले के गर्छ भन्दा पनि हामीले जुन तपाईँहरूले काम गरिराख्नु भएको छ अहिले गो लोकल एउटा स्टार्ट गर्नको लागि एकदमै राम्रो प्लेटफर्म चाहिँ सुरु भएको छ। त्यसमै हामी सबै अगाडि बढ्ने हो कि हामीले होसैमा होसै गर्ने हो, त्यसलाई गरिदियौँ भने चाहिँ त्यो प्लेटफर्म ठुलो हुँदै जान्छ र हामी बुझ्छौँ। जस्तो भुइँचालो गएको अर्को साल चाहिँ अमेरिका पुगेको थिएँ म, होइन। त्यो पुग्दाखेरि चाहिँ एउटा धेरै नै पर जस्तो यात्रा गरे पछाडि एलएबाट धेरै पर यात्रा गरेपछि चाहिँ उनीहरूले नापा भ्याली, त्यो चाहिँ एलए भन्दा पनि उता अर्को ठाउँमा क्यालिफोर्निया। अनि त्यो ठाउँमा चाहिँ नापा भ्यालीमा चाहिँ उनीहरूले त्यो लिकर बनाउने, जस्तो त्यो वाइनको कुरा गर्दैछु मैले, वाइनको चाहिँ लिकर बनाउने स्टोरी भन्यो, यो कथा भन्यो भने चाहिँ हाम्रो हेर्नुहोस् न, यहाँ हाम्रो त सगुन भनेर बाँड्ने हाम्रो लिकरै कति पवित्र छ, हामीले गर्छौँ। त्यही चिजको पनि स्टोरी हामीले जोडिदिने हो भने त्यो पनि त उद्योग हो नि त। हामी त परापूर्वदेखि हामीले गरिरहेको चिज, हाम्रो त जात्रामा हाम्रो सगुनमा प्रयोग हुने चिजहरू त्यसको आफ्नै स्टोरी छ क्या। झन् हाम्रो पनि उनीहरूले चाहिँ वाइन यसरी बनाउँछौँ भनेर त्यो आधी दिनको त्यो जर्नी हो क्या, आधी दिनको चाहिँ त्यो टुर हो त्यो। अघि तपाईँले डेस्टिनेसनको कुरा गर्दै हुनुहुन्थ्यो होइन, त्यो आधी दिनको भित्रमा चाहिँ उनीहरूले त्यो त्यहाँभित्र लगेर वाइन कसरी बन्छ भन्ने देखाएर वाइन टेस्ट गरेर फिर्ता, अनि त्यसको लागि राम्रो पैसा तिरेर प्याकेज किन्नुपर्ने हुन्थ्यो। भनेपछि अब यो पनि हाम्रो लागि चाहिँ भक्तपुरमा एकदमै प्रोस्पेक्ट भएको चिज हो होइन। हामी यहाँ जुन यहाँ नेवारी कल्चरलाई नै भनौँ न, नेवारी कल्चरमा जुन हाम्रो लिकरलाई मात्रै देखाइदिए पनि हुन्छ। त्यो यस्तो पार्टलाई चाहिँ प्रवर्धन गर्दाखेरि चाहिँ धेरै नै फाइदा हुन्छ र हाम्रो ठाउँ पपुलर पनि हुन्छ। त्यसमा चाहिँ अब हाम्रो म जहाँ काम गर्छु हामीले यो कुरा चाहिँ हामीले गरिरहेका छौँ, तपाईँहरूसँग हामीले बारम्बार यो कुरामा कसरी अगाडि बढ्न सकिन्छ, हामीले के गर्नुपर्ने हो, हामीले त संसारलाई यो छ भक्तपुरमा यो हेरेर पनि आऊ भनेर भनिरहेकै छौँ। र त्यसमा हातेमालो कसरी गर्नु, अझ प्रभावकारी कसरी बनाउने होइन, हामी ओपन छौँ, गर्न सकिन्छ त्यो काम चाहिँ।